आखिरी गोली आखिरी सांस तक लड़ता रहूंगा, लेकिन मोर्चा नहीं छोड़ूंगा श्रीमान।
कडा छ कडा।
आजको ड्युटी सक्यो, बाई बाई।
बाई। ल फते गरिदिया। ए सकियो भने त्यो चाहिँ काम सकियो आजको भनेको। ए त्यो चाहिँ कुन भाषा?
सरदारी पन्जाबी भाषा।
ए पन्जाबी भाषा। ए ल पन्जाबी भाषा रहेछ दर्शक। फते भने चाहिँ काम सकियो आजको भनेको अरे लाहुरेहरूले चाहिँ अब त्यसरी भन्नुहुँदो रहेछ।
इन्टेक बनाउँदैछु त्यो पावर हाउसको लागि।
ए फर्किनु भयो? अह
अनि आज
ए ल ल
अलिक साह्रो संस्कृति पार्क जस्तो चम्किएको बाटो छैन,
अँ है पछिल्लो अवस्था
त्यसले गर्दाखेरि म ढुङ्गा बोक्दा बोक्दा आएको,
ढुङ्गा बोक्दा बोक्दा।
हात अलिकति नस अलिकति फेरि ढुङ्गाले बिग्रे जस्तो भएर म चाहिँ यता आएर अब ठग्नु त भएन मान्छे, यो पनि एउटा काम हो, त्यसले गर्दा म सफाइ गर्दैछु।
ए हजुर मामा, हो हो हो। ए सरसफाइमा लाग्नु।
हाम्रो क्लोज भयो आजलाई
ए आजको चाहिँ भनौँ न है। अह अब भोलि फेरि।
3 बजे हाम्रो क्लोज। अब भोलि होइन, फेरि बुधबार।
ए बुधबार बुधबार है।
भन्छ कि एउटा भारत भूतले चाहिँ हाइड्रो प्रोजेक्टलाई रिसञ्चालन गरो, रिस्टार्ट गरो भनेर एउटा इतिहास पनि हुन्छ। त्यसले गर्दा चाहिँ म सबैजनालाई यही हजुरहरूको चौथो अङ्गबाट अनुरोध गर्छु, आइदिनु हुन अनुरोध गर्छु, विशेष गरेर मन्डे वेडनेसडे।
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ म अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चौधरी उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2082 साल 5 महिना आज चाहिँ 23 गतेको दिन चाहिँ हामी ट्याक्कसँगले चाहिँ सर्दो खर्दो निशानेमा आइसकेका छौँ र हामी चाहिँ अहिले खानेपानीको मुहानमा जाँदैछौँ। त्यहाँ विशेष गरी कामहरू हुँदैछ। यहाँ पाइपबाट देख्न सक्नुहुनेछ र सरर हामी जाँदैछौँ। यति ठुलो पाइप हेर्नुहोस्। अनि मुहानमा आज काम के के हुँदैछ हामी देखाउनेछौँ। सो हामी लाग्यौँ पथमार्ग हुँदै। दत्त मामा सेवा, म माथि पुगेर आउँछु है, तपाईँ बस्दै गर्नु। र हामी यहाँबाट लाग्यौँ माथि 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 एकदमै। अहो हिजो चाहिँ पानी बब्बालाई पर्यो होइन राति, अहिले पनि पर्छ क्या पर्छ पर्छ भन्छ त। अनि यसरी जाँदैछौँ। धेरै पछि म चाहिँ यो पथमार्गको बाटो आज चाहिँ आइरहेको छु। अनि हेरौँ अब कामहरू के के हुँदैछ होइन। खोला यसरी बढिरहेको छ। यति हिँड्यो भने मेरो सास कस्तो बढ्छ फेरि। ल हेर्नुहोस् त पुरै खुलेको। मामा सेवा कहाँ पुगेर आउनुभयो?
नमस्ते।
कहाँ पुगेर आउनुभयो?
यहाँ हाम्रो जाली इन्टेक बनाउँदैछु त्यो पावर हाउसको लागि।
ए फर्किनु भयो? अह
अनि आज 4 बजी तल पुग्ने भनेर म बुढो मान्छे त हिँड्ने केटाहरू आउँछ,
ए हस् ल धन्यवाद।
3 बजी छोड्ने भनेर।
हस् हस् हस्। ल मामाहरू चाहिँ फर्किसक्नुभयो। अब हामी जाँदैछौँ। हाम्रो टिम अगाडि गइसकेको छ। फाइनली अब म यता आइसकेँ। फाइनली अब म चाहिँ अलिक माथि आइसकेको छु। अब हामी तेर्सो लाग्यौँ। यो हिँड्ने बानी हराएपछि त कस्तो गाह्रो पो हुँदो रहेछ है हिँड्नलाई क्या, पुरै सास भरेर। ओ my God, यसरी जानुपर्ने हुन्छ। यस्तो बाटो छ, बाटो जस गजबको छ। ल यहाँबाट सरले चाहिँ सफा गर्नु हुँदो रहेछ। सफा गर्नुभयो बाटो?
धमाधम सफा गर्दैछु।
ए ल ल
अलिक साह्रो संस्कृति पार्क जस्तो चम्किएको बाटो छैन,
अँ है पछिल्लो अवस्था
त्यसले गर्दाखेरि म ढुङ्गा बोक्दा बोक्दा आएको,
ढुङ्गा बोक्दा बोक्दा।
हात अलिकति नस अलिकति फेरि ढुङ्गाले बिग्रे जस्तो भएर म चाहिँ यता आएर अब ठग्नु त भएन मान्छे, यो पनि एउटा काम हो, त्यसले गर्दा म सफाइ गर्दैछु।
ए हजुर मामा, हो हो हो। ए सरसफाइमा लाग्नुभयो भनौँ न होइन
सरसफाइमा पर चाहिँ धमाधम काम हुँदैछ।
है।
यतातिर भर्खरै म सुरु गरेको छु।
ए यहाँबाट सफा गर्दै ल्याउनु भयो?
हजुर, यतातिर घाँसहरू पनि उखेलियो अलिअलि सफा गर्दैछु।
ए हो हो, बाटो पनि सफा गर्नु पऱ्यो नि त है।
एकदम मामा धन्यवाद, र एकदमै सफा गर्नुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
हस्।
हाम्रो सेनाको छ
ओहो के हो अनि आमामामा
लाग्यो है बाबु, तल हुन्छ।
हस्। ल हाम्रो लाहुरे मामाहरू फर्किनु भयो, फर्किनु भयो शिवा।
आज
आजको ड्युटी सकियो,
आजको ड्युटी सक्यो, बाई बाई।
बाई। ल शुभयात्रा हजुरहरूको, जय होस्।
जय हो।
हस्। ल मामाहरूको चाहिँ आजको काम सकिएर उहाँहरू फर्किनु हुँदैछ। अनि यहाँ चाहिँ पानी पहिला त कत्रो बग्थ्यो, साँच्चै नै अहिले यो बाटो एकदमै मैला भएको रहेछ है। ओहो ओहो, यहाँ त खोला पो बग्दो रहेछ। यहाँ चाहिँ अलिक जोगेर हिँड्नुपर्छ, चिप्लो हुन्छ। पहिला त झन् यहाँ कत्रो ठुलो पानी है, यस्तो हान्थ्यो। ओहो नमस्कार दाई, फर्किनु भएको? ए ल ल, ए हुन्छ, हस् हस्, काम धेरै छ नि त।
ढुङ्गा उचालेको गरिहालिएछ।
ल हाम्रो लाहुरे मामाहरू फर्किनु भएछ।
हजुर हजुर,
हामीले सक्यौँ भने पुरै। अब आज त ढुङ्गा।
ए हो, ए फर्किनु भयो है, छुट्टी भएको? हजुर सेवा, हजुर सकियो आज काम?
ए अब हाम्रो क्लोज भयो आजलाई,
ए आजको चाहिँ भनौँ न है। अह अब भोलि फेरि।
3 बजे हाम्रो क्लोज। अब भोलि होइन, फेरि बुधबार
ए बुधबार बुधबार है। हस् धन्यवाद।
हाम्रो रुटिन हुन्छ नि त हप्ता।
ए हस् हस्। दर्शन आजको चाहिँ काम सकिसकेको छ। अनि मामाहरूले भनिसक्नुभयो फर्किनु। ओ my God, यो कस्तो धेरै फुलेको है। ओहो वा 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 वा, यो त कस्तो पछि फल्छ, क्या मिठो हुन्छ नि त, घर गाउँमा हामीले खान्थ्यौँ क्या। सेवा फर्किनु भएको?
हजुर,
के रे के भयो भन्छ, यो बिर्सिगएछु कि हामी घर गाउँमा खान्थ्यौँ क्या पहिला है, कालो कालो फल्छ नि, के भन्थ्यो?
यो तल्लो त्यसमा चाहिँ म
एउटा हाम्रो काम हो र किनभने श्रम गर्नु भनेको आफ्नो स्वास्थ्यको लागि पनि फाइदो र देशको लागि विकास हो। एउटा ढुङ्गा पल्टाउनु भनेको आफ्नो देशमा र आफ्नो घरमा भनेको एउटा ठुलो काम हो। किनभने हामीले भारतीय भुटुको नाममा पेन्सन खाइरहेको छौँ, हाम्रो फ्यामिलीहरूले पनि खाइरहेछ, कति त भुटुहरू हुनुहुन्न, उहाँको फ्यामिलीहरूले पनि खानुभएको छ। त्यसले गर्दा तपाईँहरू पनि आइदिनु हुन अनुरोध गर्छु। किनभने एउटा भारतीय भुटुको नाममा तपाईँहरूको रोजीरोटी चलिरहेको छ भने भारतीय भुटुको नामबाटै अहिले हामीले एउटा मेयर साहबले एउटा जिम्मेवारी दिनुभएको छ भने यो जिम्मेवारीलाई चाहिँ हामीले नै के गर्नु पर्यो, सबैजना भुटुहरू मिलेर चाहिँ यसलाई हौसला दिनु पर्यो। जस्तो अहिले हामीमा धेरै सिनियर सिनियर हाम्रो सरहरू पनि आउनुभएको छ होइन, 70 एबभ भएकोहरू, उहाँहरू पनि आएर हामीलाई हौसला दिनुभएको, त्यसरी नै आइदिनु हुन अनुरोध गर्दछु। सके आउनुहोस्, नसके पनि यहाँ आएर उपस्थित भइदिनुहोस् होइन, त्योभन्दा राम्रो कुरो त्यसमा हामी गरिहाल्छौँ, हामी गर्ने छँदैछौँ। त्यसले गर्दा तपाईँहरू सबैजना आइदिनु हुन अनुरोध गर्दछु। यो एउटा महान कार्य, एउटा हाम्रो इतिहास पनि बन्छ कि एउटा भारतीय भुटुले चाहिँ हाइड्रो प्रोजेक्ट चाहिँ रिसञ्चालन गर्यो, रिस्टार्ट गर्यो भनेर एउटा इतिहास पनि हुन्छ। त्यसले गर्दा चाहिँ म सबैजनालाई यही हजुरहरूको चौथो अङ्गबाटै अनुरोध गर्छु, आइदिनु हुन अनुरोध गर्दछु। विशेष गरेर मन्डे वेडनेसडे टाइम 11देखि 4 बजे। आज हाम्रो त्यो स्वतन्त्र नागरिकको चाहिँ आज धानचोकमा आन्दोलन त्यो जो फेसबुकहरू सामाजिक सञ्जाल बन्द गरेको उसमा चाहिँ जानुपर्ने छ, अलिकति त्यसो भयो सरकार विरुद्ध।
आन्दोलन, सामाजिक सञ्जाल, हजुर, सरकार विरुद्ध
यो पनि एउटा सामाजिक सञ्जाल पनि बन्द गरेको यो पनि एउटा गलत लाग्छ मलाई। अहिलेको जमानामा हेर्नु भने लाखौँ युवा युवतीहरूले चाहिँ यही फेसबुकबाटै होइन, तपाईँको सामाजिक सञ्जालबाट यो इन्स्टाग्रामबाट चाहिँ उहाँले कमाइरहेको छ होइन, अनलाइनबाट अनलाइन व्यापारहरू गरेर कति कमाइरहेको, नोकरी पाइरहेछ।
अनलाइन व्यापार हो नि त।
तर अझै सरकारले के कमाउनु पऱ्यो, यसलाई लुट्यो क्या, अझै बन्द गरिदियो। उनीहरूले सरकारले हामीलाई के अरे नोकरी जागिर दिने पर्नेमा उल्टा चाहिँ बन्द गरेको, एकदम तानाशाही। कस्तो लाग्छ भने एउटा हर्कसाम्मको अस्ति काठमाडौँ जानु धेरै क्रेजहरू आयो होइन, त्यो क्रेजहरू देखेर पनि अलिकति डरले हो कि पनि जस्तो लाग्यो क्या मलाई केपी ओलीले चाहिँ। र म चाहिँ के भन्न चाहन्छु भने एमाले काङ्ग्रेसलाई चाहिँ म मुर्दाबादै भन्न चाहन्छु। यो गलत हो, किनभने अहिलेको सिचुएसनमा जेनेरेसनमा हाम्रो एउटा यो सोसियल मिडिया भनेको सबसे महत्त्वपूर्ण चिज हो। यसलाई बन्द गर्नु भनेको एकदम तानाशाही हो क्या, तानाशाही एकदम उहाँले चाहिँ गलत चिज गर्नुभयो। यो चाहिँ जसरी नै उहाँले खोल्नुपर्छ, यस्तो गलत काम गर्नु हुँदैन। उहिले हामीले म सानो सानो हुँदा चाहिँ पञ्चायती काल हामीले पनि भेटेको, पञ्चायती कालमा चाहिँ एकदम तानाशाही थियो, कसैले पनि बोल्नु नपाउने। एउटा पुलिस गाउँमा आयो भने अहिले त अब के भन्छ तपाईँको अध्यक्षहरू भन्छ होइन, मेयर भन्छ, त्यतिखेर त प्रधान पञ्चहरू भन्थ्यो। यिनीहरूले एउटा पुलिसकोलाई साथमा लिएर हिँड्थ्यो कि अब एउटा गाउँमा आयो भने उसले चाहिँ रिसिभ गर्नु पर्यो, त्यस्तो खालको तानाशाह बनायो क्या अहिले तपाईँको केपी बार यो मिलिजुली सरकारले चाहिँ यो चाहिँ नगरौँ, किनभने एउटा यो सोसियल मिडिया भनेको अहिले मानौँ होइन, अहिले हामीभन्दा अलिक पुरानो 70 एबभ भएको हाम्रो आमा बुवाहरू पनि त पढ्नु त जान्नुहुन्न नि होइन, टिकटक भनौँ त्यो मोबाइल खेलाएर पनि अहिले तर स्मार्टफोनबाट उहाँले आफ्नो छोराछोरी देश विदेशमा हुनुहुन्छ, उहाँको लागि चाहिँ एउटा मेसेन्जरबाट हेरेर उहाँ बोलिराख्नुभएको छ, त्यो बन्द गरिदिनु भयो, त्यो गलत भयो होइन। देश विदेशमा जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुन्छ उहाँले एउटा रिमिटेन्स पठाएर चाहिँ सरकारलाई पालिरहेछ, त्यो उहाँहरूले पठाएको रिमिटेन्समा पनि अहिले बन्द गरिदियो। किन अब ल्यान्डलाइनबाट फोन गर्नु धेरै पैसा लाग्छ होइन, आफ्नो आमाहरूलाई बाउलाई आफ्नो फ्यामिलीलाई हेर्नु पाएन उहाँहरूले, अब मेसेन्जरबाट भन्दा सस्तो पनि हुन्छ, बुढाबुढीहरूले पनि उहाँले त्यहाँबाट बोल्नु पाउँथ्यो, आफ्नो छोरा कस्तो छ के गर्दैछ, त्यो पनि एउटा बेन गरेर यो गलत हो। यसलाई चाहिँ के गर्नुपर्छ भने चाँडोभन्दा चाँडो सरकारले चाहिँ यसलाई खोल्नु पर्यो। यो चाहिँ एकदम कालो दिन भइसक्यो, कालो दिन हो यो। अहिलेको इतिहासमा यो केपी ओली सरकारले चाहिँ एकदम गलत गरेको मलाई चाहिँ लाग्छ, कालो दिनै भन्न चाहन्छु म चाहिँ। त्यसले गर्दा चाहिँ यस्तो नहोस्, अहिलेको सामाजिक सञ्जाल चाहिँ चाँडोभन्दा चाँडो चाहिँ खोलोस् र हामी यही जबसम्म खोलिँदैन तबसम्म यो विरोध प्रदर्शन सरकार विरुद्ध डेली नै भइरहन्छ। हिजो अलिक कम उपस्थिति थियो, हिजो त्यो विशेष गरेर अब थाहा पनि भएन होला। अब अहिले पनि 4 बजी छ, भोलि चाहिँ मेयर साहबले 1 बजी भन्नुभएको छ होइन, 1 बजी, अहिले चाहिँ हामी 4 बजी छ। त्यसले गर्दा यो तपाईँहरूकै चौथो अङ्कबाट म यही भन्न चाहन्छु, यो गलत चिजलाई चाहिँ गलत नगरौँ, किनभने जसले राम्रो गरेको छ त्यसलाई चाहिँ गर्नु दिनुपर्छ। एउटा अलिकति अहिलेको उसमा युगमा हर्क साम्पाङ, गोपी हमाल र बालेन शाह जस्तोले चाहिँ युवाले यति राम्रो देश र जनताको लागि गर्दै गर्दा चाहिँ उनीहरू चाहिँ के हो अब पछि चाहिँ भोट के अरे भ्रष्टाचार गर्नु पाइँदैन, जित्नु पाइँदैन भनेर चाहिँ यो एउटा मिडियालाई चाहिँ बेन गरेको जस्तो लाग्छ मलाई चाहिँ। तर पनि केही फरक पर्दैन, यस्तै गर्दा पनि उनीहरूको अब धेर छैन, 84मा उहाँहरू पत्ता साफै हुने हो। किनभने अहिलेको युवाले बुझिसक्यो, 58 60को यो उयो छैन, अहिलेको युवाहरूले बुझेको छ भोट कसलाई दिनुपर्ने, विकास कसले गरिरहेछ, त्यो सबले हेरिरहेको छौँ हामी। र हामी भारतीय भूगोलले त देखिरहेको छौँ, यत्रो 26-27 वर्ष जागिर खाएर आएको मान्छेले त हामीले हेरिरहेको छौँ भने अहिले त यहाँको जेनेरेसनको बच्चाहरूले त सबले हेरिरहेको छ। अब हामी त के पेन्सन आइरहन्छ नि आरामसँग होइन, हामीले के को लागि लागेको छौँ भन्दाखेरि त्यो एउटा जसले देशको लागि विकास भिजन छ त्यसको लागि चाहिँ हामी लागेर यो भुपुहरू चाहिँ यसरी उहाँको समर्थन हो होइन, सरकारको विरुद्ध चाहिँ हामी के अरे बर्खिलाप लाग्छौँ। र जो हामी मेयर साहबको लाई चाहिँ भन्दा पनि हर्क साम्पाङलाई भन्नु उहाँको जो भिजन छ त्यसलाई चाहिँ हेरेर चाहिँ हामी भुपुहरू चाहिँ एकदम उहाँको उसमा चाहिँ भिजनमा लागेको हो होइन। त्यसले गर्दा चाहिँ उहाँलाई हामी सपोर्ट गर्छौँ नै र भयो भने सकेसम्म हामी सबैले चाहिँ देशमा उहाँलाई एउटा प्रधानमन्त्री बनायो भने जति पनि यो अहिले भ्रष्टाचारीहरू छ उहाँलाई चाहिँ सखापै पार्नुहुन्छ र सकेसम्म हामीले 84मा उहाँलाई प्रधानमन्त्री पनि बनाउनु पर्छ भन्ने चाहिँ मेरो सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो हार्दिक अनुरोध गर्दछु।
समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, त्यो जाउँ तल, जाउँ तल खाजा
धन्यवाद हजुरलाई। हजुरको नाम सर भनिदिनुहोस् न।
तपाईँहरूको सब।
दर्शक पनि अहिले हाम्रो सरसँग पनि कुराकानी हाम्रो भइसकेको छ र अब हामी चाहिँ यहाँ फर्किनेछौँ दर्शक, र यहाँ थोरै हाम्रो एकजना मामासँग थोरै हामी जोडेर चाहिँ फर्किनेछौँ। कस्तो लाग्यो आजको भिडियो दर्शक? अब हामी थोरै तपाईँहरूलाई चाहिँ खोला देखाउन चाहन्छौँ। म चाहिँ अघिबाट खोला हेरिरहेको थिएँ कि किनभनेदेखि नि अब यहाँ कस्तो छ भनेदेखि यो चाहिँ सर्दो, त्यो खर्दो, परको निशाने। अनि यो सर्दोमा चाहिँ यसरी पानी धमिलो आइरहेछ, अनि खर्दोमा चाहिँ एकदम सङ्लो आइरहेछ क्या, हेर्नुहोस् त। हो, त्यो चाहिँ सङ्लो छ पानी, अनि यहाँ चाहिँ धमिलो छ, अनि तल चाहिँ यसरी मिसिया छ नि त, अनि यतापट्टि र उतापट्टिको पानी कस्तो मजाले क्या, त्यही भएर चाहिँ अघिबाट हेरिबसेको थिएँ कस्तो जोस पानी उता सङ्लो आइरहेछ, यता धमिलो आइरहेछ। अनि यसरी काम विशेष गरी मामाहरूले गर्नुभयो, फर्किसक्नु भएको छ। ल सर्दो खर्दो निशाने खोला हामी देख्न सक्छौँ। दर्शक यहाँ हाम्रो लाहुरे मामाहरूको काम अब यो जाली आइसकेको छ। ओहो ओहो हो, पुरा यसरी काम हुँदैछ। लाहुरे मामाहरूले यसरी काम गरिरहनु भएको छ। यो चाहिँ तार जाली, यो बक्स जाली हो। यसमा चाहिँ ग्याबिन लाउनको लागि ल्याइसक्नु भएको छ। ओहो, ल हामी देख्न सक्छौँ। र पाइपहरू पनि ल्याइसक्नु भएको छ। र यसरी चाहिँ धमाधमै काम हुँदैछ यो खानेपानीको लागि।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
लास्ट सकियो, सकियो, सकियो लास्ट। हो नि त, हो नि होइन। आखिरी भयो, सक्यो। अब दुईटा छ लास्ट। लास्ट आखिरी गोली आखिरी सांस तक लड़ता रहूंगा, लेकिन मोर्चा नहीं छोड़ूंगा। श्रीमान
ओहो, कडा छ कडा, लाउरेहरूको जसै कडा हो। आम्मा मान्नुपर्छ। माथि माथि माथि।
पल्टनमा त हामीले देखेनौँ, तर हामी चाहिँ जमिन छोड्दैनौँ, आफ्नो देशको जमिन भनेको त्यो चाहिँ है।
अरे लाउरेहरूले त ओहो कडा कडा।
आखिरी गोली आखिरी सांस तक लड़ता रहूंगा, लेकिन मोर्चा नहीं छोड़ूंगा। मोर्चा भनेको चाहिँ आफ्नो देशको जमिन।
दुईजना दुईजना।
फतेह गरियो, फतेह भनेको फेरि जित गरियो है।
ए फते भनेको चाहिँ जित अरे, फते भनेको जित,
फतेह पन्जाबीमा फतेह भन्छ।
फते भनेको चाहिँ जित भनेको।
वाहेगुरु जी का खालसा, वाहेगुरु जी का फतेह।
ओहो
हामीले गोर्खालीले जित्यौँ भनेको त्यो चाहिँ।
ए ल, फते भनेको चाहिँ गोर्खालीले जित्यो भनेको अरे दर्शकबिन। आज मैले पहिलोचोटि सुने यो। ए सक्यो भने सो एकदमै खुसी लाग्यो होइन। अब फते गरिदिया, ए सकियो भने त्यो चाहिँ काम सकियो आजको भनेको। ए त्यो चाहिँ कुन भाषा?
सरदारी पन्जाबी भाषा।
ए पन्जाबी भाषा। ए ल पन्जाबी भाषा रहेछ दर्शक। फते भने चाहिँ काम सकियो आजको भनेको अरे लाउरेहरूले चाहिँ अब त्यसै भन्नुहुँदो रहेछ। अनि त्यो भएको हुनाले गर्दाखेरि आजको काम सकियो भनेर चाहिँ उहाँहरूले चाहिँ जानकारी दिनुभएको छ।
सबैजनालाई
हजुर
तपाईँहरू पनि त्यो इमान्दारितापूर्वक चाहिँ फेरि त्यसलाई चाहिँ निभाइराख्नु भयो।
हजुर,
फेरि त्यो पनि जोसका साथ, अलिअलि होइन, फेरि होस राखेर, फेरि अलिअलि होइन है, फेरि घरमा भन्दा ज्यादा काम गर्नु भन्ने हिसाबले आउनुहुन्छ।
जोसको साथ होस राखेर, होस पनि राख्नु पर्छ। एकदम
के छ त्यस्तो त्यो घरमा भन्दा अथवा आफ्नो व्यक्तिगत कामभन्दा ज्यादा काम गरेर चल्नु के छ त्यस्तो चाहिँ खास चाहिँ?
हौसलाले गर्दा हामी एकदम जोसको साथ हामी लागि परेछौँ। भुपु लाउरेहरू, भुपु एक्स इन्डिया आर्मीहरू
यहाँदेखि यति काम गरेर गएपछि केही प्राप्त भयो जस्तो लाग्छ?
एकदम
के प्राप्त भयो जस्तो लाग्छ?
एकदम देशलाई केही अलिकति दिए भन्ने अलिकति महसुस हुन्छ हामीलाई,
दिएँ भन्ने पक्कै पनि। यहाँदेखि गइसकेपछि, घरमा गइसकेपछि ठ्याक्क आनन्द गर्दा मैले केही गरेर आएँ, देशको लागि मैले केही दिएर आएँ, आत्मसन्तुष्टि ढुक्क मिल्छ।
पाएँ भन्ने। हजुर एकदम सन्तुष्टि भयो।
गजब। अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब सबै भुपु हाम्रो एक्स आर्मीहरूलाई यहाँ आएर यसो श्रमदान गऱ्यो भने एक्सर्साइज पनि हुन्छ होइन, आफ्नो राम्रो हेल्थलाई होइन आइदिनु होला भ्याउने जति होइन। घरमा मात्रै बसेर
केही हुनेवाला छ?
केही हुनेवाला छैन होइन। हाम्रो भक्त सम्पाङ मेयरज्यूको उसमा चाहिँ आइदिनु होला श्रमदानमा भन्न चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ चन्द्र कुबेर बुम्बो लिम्बू रानाट।
हस् धन्यवाद सर। हस् धरान 8बाट हुनुहुन्थ्यो सर चाहिँ, र सरसँग पनि हाम्रो छोटो मिठो कुराकानी भइहाल्यो दर्शक।
Thank you so much, धेरै धेरै।
र अब हामी लाग्यौँ। सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु साथ दिनुभयो, धेरै धेरै धन्यवाद। ए ल अब हामी चाहिँ लाग्यौँ।
सरी। सो दर्शक कस्तो लाग्यो आज भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहन्छु। नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। दर्शकबिन, यो एरिया तपाईँहरूले देख्न सक्नुहुन्छ। कुनै कुनै समयमा चाहिँ यो ठाउँमा चाहिँ मेयर र उपमेयरज्यूको नाम लेखिएको गार्डन एकदमै सबैले मन पराइदिनु भएको गार्डन निर्माण भएको थियो। र यहाँ तर पनि गएको वर्षको भारी वर्षाको कारण यो चाहिँ सबै बाढीले बगाएर लग्यो है। अनि अहिले निशाना पनि छैन। र यहाँ आउँदाखेरि मलाई साह्रै याद आउँछ है यो उपमेयरज्यू र चाहिँ मेयरज्यूको यो गार्डन, उहाँहरूको नाम लेखिएको थियो। त्यो भएको हुनाले गर्दा पनि हिजो आज म अलिकति यहाँ आउँदाखेरि चाहिँ त्यो सम्झनाले एकदमै सताउँछ क्या, त्यो भएर पनि कम आउने गर्छु। एकदमै गजबको थियो है। सो के गर्ने, प्रकृतिको खेल हो होइन, अब मानिसले भनेर नहुने। सो अहिले फेरि मेयरज्यूको नाम चाहिँ निलकाराले तल आराधरानमा चाहिँ लेखिएको छ भित्तामा भने, उपमेयरज्यूको चाहिँ छैन। सो दर्शक गहिराइमा सागर बुझ सागर रामा पानी, गहिराइमा सागर बुझ सागर रामा पानी।